आजको कार्यक्रमको सञ्चालिका म रश्मि घिमिरेको सबैजनामा नमस्कार। आज हामीहरू यहाँ विशेष कार्यक्रमका निम्ति उपस्थित भएका छौँ। विशेष कार्यक्रमको आशय हो हाम्रो जरो किलो महाअभियानका सङ्कल्पकर्ता युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूको आज 44औं जन्मोत्सवको दिन हो। यस विशेष अवसरमा सर्वप्रथम म आयोजक युगनिर्माण महिला समाजको तर्फबाट उहाँप्रति हार्दिक शुभकामना एवं सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
यस सभाका सभापति महोदय, आदरणीय गुरु तथा सम्पूर्ण उपस्थित महानुभावहरू, युगनिर्माण महिला समाज नेपालको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी युगद्रष्टा महागुरु डाक्टर निर्मलमणि अधिकारीज्यूको जन्मोत्सवको अवसरमा युगनिर्माण दिवस मनाउँदैछौँ। साथै सहृदयता समाज नेपालद्वारा प्रकाशित गुरुबाट लिखित पुस्तकको सहृदयता दर्शनको प्रकाशन पुस्तकको विमोचन गरिँदै शुभकामना व्यक्त गर्न चाहन्छु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्ति।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमलाई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमलाई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराईका हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
शान्ति भन्ने कुरो म एक्लै शान्त भएर पनि पुग्दो रहेछ। म यो सारा विश्वसँग, सारा समाजसँग, सारा ब्रह्माण्डसँग म अलग गराइनै छु, म पनि त्यसकै अंश रहेछु। एउटा अंश मात्रै आनन्दित भएर सारा यो जुन विराट छ, जुन एकत्व छ, त्यो चाहिँ आनन्द हुँदैन। त्यो हुनाले आनन्दको वास्तविक अनुभूति गर्नको लागि समग्रमै आनन्द हुनुपर्छ भन्ने भाव जब हृदयमा उदय हुन्छ, त्यसैलाई सहृदयता भनेको हो।
आज सर्वप्रथम त म सबैलाई युगनिर्माण दिवसको शुभकामना तथा विशेष रूपमा गुरुलाई जन्म 44औं वर्ष प्रवेश गर्नुभएको उपलक्ष्यमा शुभकामना टक्र्याउन चाहन्छु। हामीले युगनिर्माण दिवस मनाइरहँदाखेरि विगतमा पनि अलिकति फर्केर हेर्नुपर्ने हुन्छ। 2058 सालमै युगनिर्माण अभियान भनेर सुरु गरेर त्यो पछि राजनीतिक रूपमै आउने भने पनि जरो किलो महाअभियान स्थापना भइसकेपछि त्यसले सांस्कृतिक कामहरू गरिरहेछ। अब युगनिर्माण भनिसकेपछि हामीले हाम्रो लक्ष्य के छ त भन्दाखेरि हाम्रो वैज्ञानिक सत्ययुग छ जरो किलो अभियानको लक्ष्य। सत्ययुग भनेपछि त्यही युगसम्म पुग्नलाई हामीले त्यही सत्ययुगको मार्गमा अब मार्ग अवलम्बन गरेर चाहिँ हामीले यो दिवसलाई सबै एक भएर हामी हिँडिरहेछौँ। हाम्रो प्रगतिवादी युवा समाज पनि विगत 2 वर्षदेखि त्यही लक्ष्य प्राप्तिको लागि, त्यही सत्ययुग, वैज्ञानिक सत्ययुगको लक्ष्य प्राप्तिको लागि संवाहक भएर हिँडिरहेछ। हाम्रो संस्थाको संरक्षकत्व पनि गुरुले नै गर्नुभएको छ।
त्यो आफूले म अरू जस्तै हुँ या अरू म जस्तै हुँ भन्ने भाव जबसम्म हाम्रो मनमा, हृदयमा उत्पन्न हुँदैन नि, तबसम्म सहृदयताको भाव कसैमा पनि उत्पन्न हुन सक्दैन।
साथै हामी सम्पूर्णको, हामी सबैको विशेष दिन, गुरुको जन्मदिन र यदि गुरुको आज विशेष दिन, गुरुको आज जन्म भएर पनि, कतिौँ वर्ष जन्म भएर पनि आजै विशेष कार्यक्रमहरू राखेर पनि हामी सम्पूर्णलाई समेटेर हामी यसरी सबै अगाडि बस्न पाइरहेछौँ, सबै सहृदयको सहृदयता साटासाट गर्न पाएका छौँ।
20 वर्षसम्मको 2 दशक लामो अध्ययन अनुसन्धान पढाइ मात्रै होइन कि उहाँले साधनाबाट तपस्याबाट पनि युगको समस्याको समाधान, युगको समस्याको समाधानको सूत्र दर्शन गर्नुभएको छ, साक्षात्कार गर्नुभएको छ र ती साक्षात्कार भएका दर्शन, ती साक्षात्कार भएका सूत्र, ती साक्षात्कार भएका मन्त्रहरू हामीले विभिन्न पुस्तकको रूपमा पढ्न पाइरहेका छौँ।
म भन्न चाहन्छु आज गुरुको जन्मदिन र जन्मदिनको हिसाबमा र यो सहृदयता दर्शनको विमोचनको कार्यक्रम रहे हुँदा भोलिका दिनहरूमा पनि गुरुको यस्तै छत्रछाया र माया मोह र शिक्षा दीक्षामा चाहिँ म हिँडिरहन पाऊँ र गुरुले सार्नुभएको जरो किलो महाअभियानको जगमा चाहिँ एउटा भने पनि इँटा थप्न सकौँ र सबै युवाहरूलाई हामीले हिँडेको बाटोमा चाहिँ साथ दिन सक्छौँ र हामीले हिँडेको बाटो राम्रो छ, गुरुले ल्याउनु भएको सिद्धान्त वाद प्रतिमानहरू चाहिँ सबै कुरा चाहिँ राम्रो छ र भन्दै आदरणीय गुरु युगद्रष्टा निर्मलमणि अधिकारीज्यूलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
क्यानाडा, युएसए थुप्रै देशका हामी उदाहरण दिन्छौँ। अब त्यो दिन कुनै बेला हामी नेपाल पनि है यस्तो छ जुन उहाँकै नेपालबाट नै केन्द्रबिन्दु भएर जुन सारा विश्वलाई हल्लाउने राज्य राष्ट्र सिद्धान्त आएको छ, सहृदयता अर्थतन्त्र आएको छ भनेर हामीले जुन भन्नु सक्छौँ, उदाहरण दिन सक्छौँ, त्यो नै हामी सबैभन्दा ठुलो कुरा रहनेछ।
गुरुको यो योगदानले हामी नेपाली लगायत विश्वकै कल्याण हुनेछ।
र म के आशा गर्दछु भने पक्कै पनि यो हाम्रो अभियान सफल हुन्छ र यो अभियानले नेपाल मात्र लाभान्वित होइन, विश्वले लाभान्वित हुन्छ भन्ने कुरामा म ढुक्क छु, म एकदम विश्वास छु। यो देशमा अराजकता भयो भनेर मात्रै हुँदैन कराउन, यो देशमा अराजकता भयो भनेर मात्रै हुँदैन कराउन, गर्ने हो प्रयत्न सबै कुरा मिलाउन, गर्ने हो प्रयत्न सबै कुरा मिलाउन, संकल्प गर्छन् जब निर्मल देश अग्रणी बनाउन, संकल्प गर्छन् जब निर्मल देश अगाडि बढाउन, अग्रणी बनाउन, हौ तयार अभियन्ता हो जनतालाई बुझाउन।
हामीले आफ्नो